नेपाल प्रकृतिको वरदान, संस्कृतिको धरोहर, तर के हाम्रा यी सुन्दर सम्पदाहरू भोलिका सन्ततिका लागि सुरक्षित छन्?
हो, हाम्रो प्राकृतिक सुन्दरताको संरक्षण गर्दै स्थानीय समुदायको विकास र आर्थिक समृद्धि सम्भव छ। यही सोच र प्रतिबद्धताको नाम हो दिगो पर्यटन।
नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपी नेपालको सहकार्यमा सञ्चालित दिगो पर्यटन परियोजनाको विशेष प्रस्तुति रेडियो कार्यक्रम दिगो पर्यटन।
हरेक महिनाको पहिलो र तेस्रो बुधबार बिहान 7:40 बजे मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट। रेडियो नेपालका मिडियम वेभ र देशभरका एफएम रिले स्टेसनहरू 98, 100 र 103 मेगाहर्जका साथै रेडियो नेपालको आधिकारिक वेबसाइट www.radionepal.gov.np, mobile app र अनलाइन प्लेटफर्म मार्फत संसारको जुनसुकै कुनाबाट सुन्न सकिन्छ।
रेडियो कार्यक्रम दिगो पर्यटन।
नमस्कार, दिगो पर्यटन प्रवर्धन कार्यक्रमको अर्को भागमा यहाँहरूलाई हार्दिक स्वागत छ। पर्यटन केवल घुमफिर र मनोरञ्जनको माध्यम मात्र होइन, यो त रोजगारी सिर्जना, स्थानीय संस्कृति संरक्षण र आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार पनि हो। तर पर्यटनको वास्तविक उपलब्धि त्यतिबेला मात्र सम्भव हुन्छ जब यसको लाभ समाजका सबै वर्ग र समुदायसम्म समान रूपमा पुग्दछ। यही सोचलाई व्यवहारमा उतार्ने उद्देश्यका साथ नेपाल पर्यटन बोर्डले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको सहकार्यमा दिगो पर्यटन परियोजना सञ्चालन गर्दै आएको छ।
पर्यटन क्षेत्रमा होमस्टे सञ्चालन, स्थानीय परिकारको प्रवर्धन, हस्तकला उत्पादन, प्रकृति पथ प्रदर्शन, सांस्कृतिक संरक्षण कार्यक्रम तथा स्थानीय उत्पादनको बजारीकरण जस्ता गतिविधि मार्फत समुदायले आम्दानीका नयाँ अवसर प्राप्त गरिरहेका छन्। यसले उनीहरूको जीवनस्तरमा सुधार ल्याउनुका साथै स्थानीय स्रोत, संस्कृति र परम्पराको संरक्षणमा पनि सकारात्मक योगदान पुर्याइरहेको छ। सिप विकास मार्फत आर्थिक आत्मनिर्भरता अभिवृद्धि गर्ने उद्देश्यका साथ नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको संयुक्त पहलमा दिगो पर्यटन परियोजनाले नीलहिरा समाजको समन्वयमा लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका लागि 21 दिने कफी बनाउने बरिस्टा तालिम सञ्चालन गरिरहेको छ। तालिममा कफी तथा विभिन्न पेय पदार्थ बनाउने सिप, ग्राहक सेवा, कार्यस्थलमा अपनाउनु पर्ने व्यावसायिक व्यवहार र आधारभूत उद्यमशीलता सम्बन्धी ज्ञान प्रदान गरिरहेको परियोजनाले जनाएको छ।
आजको कार्यक्रममा लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका लागि सञ्चालित तालिमका सन्दर्भमा नीलहेरा समाजका व्यवस्थापक परशुराम चौधरीको अनुभव सुनाउँदैछौँ। दिगो पर्यटन परियोजना मार्फत विशेष गरी महिला, अल्पसंख्यक, सीमान्तकृत तथा समाजमा पछाडि पारिएका समुदायलाई पर्यटनसँग जोड्न सञ्चालन भइरहेका प्रयासका बारेमा दिगो पर्यटन परियोजनाका सञ्चार तथा अनुगमन अधिकृत आस्था रिजालसँग गरिएको छोटो कुराकानी पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
दिगो पर्यटन परियोजनाले सञ्चालन गरेको लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका लागि जीविकोपार्जन तथा सिपमूलक तालिम, सो तालिमको आवश्यकता र महत्वका बारेमा आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ नीलहिरा समाजका कार्यक्रम व्यवस्थापक परशुराम चौधरी।
दिगो पर्यटन विकासका लागि जुन यो लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई जीविकोपार्जन तथा सिपमूलक कार्यक्रममा चाहिँ जोड दिनुभएको छ, सस्टेनेबल टुरिज्म बोर्ड युएनडिपीलाई धेरै धेरै धन्यवाद। यो एकदमै महत्त्वपूर्ण विषय, किन भन्दाखेरि लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको साथीहरूले चाहेर पनि यो यस्ता किसिमका जुन जीविकोपार्जन हुने किसिमका तालिमहरू चाहिँ लिन सकेको अवस्थाहरू थिएन। यो अवस्था नभएकोले गर्दाखेरिमा चाहिँ दिगो पर्यटन विकास लक्ष्य राखेर पर्यटन बोर्डले र युएनडिपीको सहयोगमा चाहिँ जुन तालिम कार्यक्रम जुन भइरहेको छ, यो चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेको छ नीलहिरा समाजका लागि। र नीलहिरा समाजले चाहिँ पछिल्लो क्रममा पर्यटन बोर्डसँगको साझेदारीमा चाहिँ अहिले बरिस्टा कफी मेकिङ तालिम अनि त्यसपछि गएर स्पा थेरापी, जसलाई बडी मसाज भनिन्छ, त्यस्तो तालिम र यो मिथिला आर्ट सम्बन्धीको तालिम चाहिँ सञ्चालनमा ल्याएको छ। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सशक्त बनाउन जरुरी छ। यो विभिन्न तालिमले जुन सशक्त बनाउने यो जुन यो कार्यक्रम छ, यो कार्यक्रमबाट चाहिँ उहाँहरूलाई चाहिँ जीविकोपार्जन सम्बन्धी नलेज होइन, त्यसपछि गएर चाहिँ अब यो व्यापार व्यवसाय कसरी प्रवर्धन गर्ने भन्ने विषयमा चाहिँ उहाँ तालिम दिइरहँदाखेरिमा चाहिँ उहाँहरू चाहिँ सशक्त हुन्छन् जस्तो चाहिँ हामीलाई महसुस भएको छ र पछिल्लो क्रममा भइ पनि राख्नु भएको छ। धेरैजनाको कमिटमेन्ट छ, हामीले पनि केही गरेर देखाउनुपर्छ, अब हामी पनि यो पर्यटन विकासका लागि चाहिँ केही गर्नुपर्छ भन्ने मेन्टालिटीले नै सहभागी साथीहरू चाहिँ अहिले तालिम लिइरहनु भएको छ।
लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायले के कस्ता समस्या र चुनौतीको सामना गर्नु परेको छ त? पुनः व्यवस्थापक चौधरी।
एकदमै धेरै, किन भन्दाखेरि हाम्रो जुन यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायहरूको सबभन्दा ठुलो समस्या भनेको बेरोजगारको समस्या। यो रोजगारीका लागि अनेक ठाउँमा अनेक किसिमको भेदभाव लाञ्छनाहरू सहिरहँदाखेरि जागिरलाई निरन्तरता दिन नसकेको अवस्थामा अहिले आफैले हामी स्वयंले केही गर्नुपर्छ भन्ने उद्देश्यले जुन अहिले सस्टेनेबल टुरिज्म बोर्डले यो परियोजना ल्याएको छ, यसले अवश्य पनि टेवा पुर्याउँछ। तथापि यो भनिरहँदाखेरि चुनौती भन्ने कुराहरू एकदमै पाइला पाइला पछि रहेको छ। कसरी रहेको छ भन्दाखेरि बेरोजगारीको समस्या एकदमै बढ्दो छ। उहाँहरूलाई भनेको समयमा कुनै पनि ठाउँमा चाहिँ सहजै जागिरका लागि स्वीकार्यता छैन। स्वीकार गरिहाल्यो भने पनि त्यहाँ हुने विभेद लाञ्छनाले गर्दाखेरि उहाँहरू त्यहाँ बस्न सक्नुहुन्न, कन्टिन्यू गर्न सक्नुहुन्न, जसले गर्दा उहाँहरू आर्थिक रूपमा एकदमै पछि पर्नुहुन्छ। जब आर्थिक रूपमा पछि पर्नुहुन्छ त्यसपछि चाहिँ उहाँहरूको चाहिँ ठुलो लाइफको सवाल हुन्छ, लाइभलीहुडको सवाल हुन्छ। त्यतिखेर चाहिँ चुनौती नै रहेको छ भन्नुपर्छ।
लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको आर्थिक उपार्जन, आत्मनिर्भर र सशक्तिकरणका लागि दिगो पर्यटन परियोजनाले पुर्याएको योगदानका सम्बन्धमा प्रकाश पार्दै चौधरी भन्नुहुन्छ,
ठुलो सहयोग मिलेको छ। किन भन्दाखेरि कुनै एउटा समाजबाट पछाडि पारिएका व्यक्तिहरूलाई, राज्यबाट पछाडि पारिएका व्यक्तिहरूलाई, जहाँ जसको कुनै पनि अवसर छैन ती व्यक्तिहरूलाई चाहिँ सस्टेनेबल टुरिज्म बोर्डले यसरी समेटेर तपाईँहरू पनि तालिममा आउनुपर्छ, सहभागीगत रूपमा भए पनि तपाईँहरू चाहिँ केही गरेर देखाउनुपर्छ, पर्यटन प्रवर्धनलाई तपाईँहरूको समुदायले टेवा पुर्याउँछ, हामी विश्वस्त छौँ भनेर चाहिँ पार्टनरसिप गर्न आइरहँदाखेरिमा चाहिँ अवश्य अवसरको कुरा हो यो, होइन। यसले चाहिँ ठुलो भूमिका खेलेको छ भन्ने हो भने चाहिँ, किन भन्दाखेरि जो चाहिँ साथीहरू अहिले जागिरका लागि भौतारिरहेका छन्, जोसँग चाहिँ एउटा सिपको एकदमै अभाव छ, उहाँहरू नेपालमा मात्रै होइन, नेपालमा गर्न नसके तापनि कतै अब विदेशतिर गएर पनि गरिराख्नु भएको योभन्दा अघिल्लोको एक्सपिरियन्स छ भनेपछि अवसर त छ, एकदम टेवा मिलेको छ। जब एउटा मान्छे सशक्त आत्मनिर्भरका लागि चाहिँ तालिम लिन्छ, त्यो व्यक्ति सशक्त हुन्छ, त्यो अलिकति फरक पाटो छ। जतिजनालाई हामीले यो तालिममा समाहित गऱ्यौँ उहाँहरूको चाहिँ अलिकति एउटा आत्मनिर्भरताको चाहिँ अलिकति हामीले राम्रो पाएका छौँ कि लेभल हुन्छ नि, मानसिक लेभल राम्रो भेट्टाएका छौँ। त्यसले गर्दाखेरि सिप सिक्ने एकदमै अनिवार्यता छ।
फरक पहिचान भएकै कारण रोजगारीका अवसरहरूबाट वञ्चित हुनुपर्ने र सामाजिक विभेद भोग्नुपर्ने बाध्यता यो समुदायका लागि नयाँ होइन। तर बजारमा उच्च माग रहेको कफी मेकिङ जस्ता व्यावसायिक सिपले उनीहरूमा नयाँ आत्मविश्वास थपेको छ।
अब दिगो पर्यटन परियोजना मार्फत विशेष गरी महिला, अल्पसंख्यक, सीमान्तकृत तथा समाजमा पछाडि पारिएका समुदायलाई पर्यटनसँग जोड्न सञ्चालन भइरहेका कार्यक्रमका बारेमा दिगो पर्यटन परियोजनाका सञ्चार तथा अनुगमन अधिकृत आस्था रिजालसँग गरिएको छोटो कुराकानी।
दिगो पर्यटन परियोजना अन्तर्गत चाहिँ हामीले सुरुदेखि नै फिक्स गरेर हामी को कोसँग जान्छौँ, कसरी कार्यक्रमहरू गर्छौँ भन्ने हिसाबले चाहिँ सुरुदेखि नै हामीले योजनागत हिसाबमा नै काम गरि नै रहेको छौँ होइन। जस अन्तर्गत चाहिँ हामीले चाहिँ कार्यक्रमभरिमा चाहिँ कम्तीमा पनि 40% जति महिलाहरूको सहभागिता चाहिँ हाम्रो हरेक क्षेत्रमा हुनुपर्छ भन्ने हिसाबले लिएको छौँ भनेदेखि 5% चाहिँ लैङ्गिक अल्पसङ्ख्यकको समुदायसँग पनि हामीले काम गर्नुपर्छ र उहाँहरूको जीविकोपार्जन तथा उहाँहरूलाई कसरी अलिकति दरिलो बनाएर अगाडि लिएर जान सकिन्छ पर्यटनको हिसाबमा भन्ने कुरा पनि लिएको छ भनेदेखि यो अपाङ्गता भएको व्यक्तिहरूलाई पनि पछाडि पार्नु हुँदैन र उहाँहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ भनेर कम्तीमा पनि हामी 5% चाहिँ अपाङ्गता भएको व्यक्तिहरूसँग पनि पुग्छौँ भनेर भनेका छौँ भनेदेखि जुन अहिले हामीले हेर्ने हो भने चाहिँ एकदम युवाहरूको जमात पनि नेपालबाट धेरै चाहिँ बाहिर गइरहेको अवस्थामा चाहिँ त्यो जमातलाई पनि हामीले नेपालमै राख्नुपर्छ र यहीँ नै उहाँहरूलाई चाहिँ आर्थिक उपार्जनको काममा पनि लगाउनुपर्छ भनेर कम्तीमा पनि 30% चाहिँ युवाहरूसँग पनि हामी काम गर्छौँ। त्योभन्दा भन्दै हामी अरू उमेर समूहगत हिसाबमा चाहिँ काम गर्दैनौँ भन्ने होइन, हामी सबै उमेरगत समूहसँग चाहिँ काम गरि नै रहेको हुन्छौँ र यो हिसाबले चाहिँ हामीले पर्सेन्टेज वाइजमा पनि फोकस गरेर हामीले यहाँ चाहिँ जानै पर्छ भन्ने हिसाबले चाहिँ कार्यक्रम अगाडि बढी नै रहेको छ।
युएनडिपीको सहयोगमा यहाँले काम गर्दै गर्दाखेरि विभिन्न सेक्टरहरू थिए, पर्यटन क्षेत्रहरू, त्यसमा पनि यहाँले महिला, आदिवासी जनजाति, अल्पसङ्ख्यक, अपाङ्ग, त्यसै गरेर यौनिक अल्पसङ्ख्यक यस्ता समुदायलाई रोज्नु भएको छ, यसको कारण के होला?
यहाँहरूले सर हेर्नुभयो भने पनि नेपालको अवस्था र यो जति पनि हाम्रो महिला होस्, आदि यो अपाङ्गता भएको होस् अथवा LGBTQI समूहकोहरूको चाहिँ लागि चाहिँ धेरै अपर्च्युनिटीहरू पनि छैन र धेरै उहाँहरूले चाहिँ काम गर्न र जहाँ गए पनि एक्सेप्टेन्स लेभल एकदमै कम भएको कारणले र यो हिसाबमा चाहिँ हामी सबै एकै समान रूपमा चाहिँ अगाडि बढ्नुपर्छ र समान रूपमा चाहिँ अपर्च्युनिटीहरू पाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले समान रूपमा सबैजनालाई लिएर अगाडि बढ्नुपर्छ भनेर काम गरिरहेछौँ।
जुन वर्ग र क्षेत्रले यहाँले रोज्नु भएको छ नि, उहाँसँग काम गर्नुभएको छ, उपलब्धि कतिको पाउनु भएको छ?
अहिले चाहिँ हाम्रो कस्तो अवस्थामा छौँ भनेदेखि हामी काम गरिरहेछौँ उहाँहरूसँग र काम गरे अनुसारको चाहिँ हाम्रो फर्स्टमा चाहिँ कस्तो भने तालिमको लागि तालिम दिने मात्र होइन, तालिम पछाडिको चाहिँ उहाँहरूले चाहिँ आफूले आफूले आर्थिक रूपमा पनि कसरी सस्टेन गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले अझै हेर्न बाँकी नै छ। तर हामीले जति गरिरहेको छौँ त्यो अनुरूप नै उहाँहरूको पनि आफ्नो हिसाबमा कामहरू अगाडि बढिरहेको र धेरैजना हेर्नुहुन्छ भने हामीले हस्पिटालिटी सेक्टरमा काम गरौँ अथवा होमस्टेको कुराहरू गऱ्यौँ भनेदेखि सिधै महिलाहरूको नाममा त्यो चिज रेजिस्टर नभए तापनि मूलभूत रूपमा त्यो क्षेत्रमा काम गर्नेहरूको सङ्ख्या हेर्ने हो भने चाहिँ धेरै जस्तो महिलाहरूको नै छ। जसलाई चाहिँ साँच्चै भन्ने हो भने चाहिँ यो डाटागत रूपमा हेर्ने हो भने चाहिँ त्यो चाहिँ नाममा आउने भएको कारणले मात्र उहाँहरूको नाम अगाडि नआएको र यो क्षेत्रमा काम गर्ने महिलाको एकदमै ठुलो जमात छ र उहाँहरूलाई चाहिँ अझै पनि हामीले स्किल दिनुपर्ने, क्षमता विकास गर्नुपर्ने ठाउँहरू चाहिँ प्रशस्तै भएको कारणले चाहिँ हामीले उहाँले काम गरि नै राख्नु भएको छ। तर त्यो कामलाई अझै धेरै माझ्न र अझै धेरै अगाडि लिएर जान र सशक्त बनाउन एकदमै धेरै जरुरी देखिएर चाहिँ हो।
हजुर, पर्यटन क्षेत्रमा यहाँहरूले खास गरेर समाजले सहजै स्वीकार गर्न नसकेको वर्गहरूसँग काम गरिराख्नु भएको छ, चुनौतीपूर्ण त होला नि?
एकदम चुनौतीपूर्ण छ। अहिले नै हाम्रो साथी उहाँले पनि भन्नुभयो, जब कि हामीले अल्पसङ्ख्यक समुदायको साथीहरूलाई चाहिँ लिएर आउनको लागि, छान्नको लागि उहाँहरू आफ्नो स्वतस्फूर्त रूपमा चाहिँ हामी यो समूहको हौँ र हामीलाई यसरी दिनुहोस् भनेर एक त त्यो लेभलको एक्सेप्टेन्स पनि हाम्रो समुदायमा एकदमै कम छ। र हेर्ने हो भने टुरिज्म सेक्टर चाहिँ लैङ्गिक हिसाबमा हेर्ने हो भने पुरुष एकदम हावी भएको क्षेत्र पनि हो, होइन। अझै हेर्नुहुन्छ भनेदेखि ड्राइभिङको कुरामा होस्, यस्तो यस्तो कामहरू अथवा होटल म्यानेजमेन्टकै कुरामा पनि धेरै जस्तो पुरुषहरूको सङ्ख्या चाहिँ एकदमै धेरै छ, जसले गर्दाखेरि चाहिँ महिलाहरू हुँदै हुनुहुन्न भन्न खोजेको पनि होइन, तर इन नम्बर चाहिँ उहाँहरूको चाहिँ कमी देखिन्छ। र यो हिसाबमा चाहिँ सँगसँगै अगाडि लिएर जानको लागि चाहिँ आत्मविश्वास पनि बढाउनु पर्ने देखिन्छ। उहाँहरूलाई आउन, ओपन अप भएर आउन चाहिँ गाह्रो छ, होइन, तर आइसकिसकेपछि र उहाँहरूले अलिकति काम देखाइसकेपछि भिजेर चाहिँ काम गर्नुभएको छ। यदि तपाईँहरू अहिले नै जानुभयो भने एक दुईवटा होटलमा जानुभयो, म अहिले नाम लिन्न होटलको, तर त्यहाँ चाहिँ अपाङ्गता भएको व्यक्तिहरूले सर्भिस दिइराख्नु भएको पनि देख्नु भएको छ र उहाँहरूले दिएको सर्भिसमा कुनै कमी पनि छैन। जसरी चाहिँ सबै चिजले सपाङ्ग भएको व्यक्तिहरू सर नै अपाङ्गहरूले पनि सर्भिस दिइराख्नु भएको छ। सँगसँगै हेर्ने हो भने महिलाहरूले सञ्चालन गरेको होटल व्यवसायहरू पनि त्यही लेभलमा सर्भिसमा एकदम राम्रो हिसाबमा लिएर पनि जानुभएको छ, होइन। अझै धेरै राम्रो बनाउनको लागि चाहिँ हामीले काम नै गरिरहेछौँ। अझै पनि ओपन अप भएर खुल्ला रूपमा आउन चाहिँ अझै पनि गाह्रो छ, उहाँ गाह्रो छ।
समाजले स्वीकार्न अझै गाह्रो छ, प्रयास त जारी होला नि?
प्रयास त एकदमै जारी छ। त्यही भएर त हामीले कार्यक्रमको सुरु फेजदेखि नै यति प्रतिशत महिला चाहिँ हामी ल्याउँछौँ नै, यति प्रतिशत चाहिँ अल्पसङ्ख्यकहरूलाई चाहिँ ल्याउँछौँ नै भन्ने हिसाबले तोकेरै काम गर्नुको कारण चाहिँ यदि हामीले यसरी तोकेनौँ भने चाहिँ त्यो वर्ग एकदम छुटेर जान्छ। त्यो छुट्ने वातावरण नहोस् भनेर हामीले सुरुदेखि नै प्लान हिसाबले नै उहाँहरूलाई समेट्दै समेट्दै लिएर जाने कोसिसमा छौँ हामी।
हजुर, हुन त यहाँहरूको कार्यक्रममै दिगोपना जोडिएको छ, होइन, दिगो पर्यटन प्रवर्धन कार्यक्रम नै छ, तर पनि जुन क्षेत्रमा यहाँहरूले लगानी गर्नुहुन्छ, जुन क्षेत्र प्रवर्धनको लागि यहाँहरू लाग्नु भएको छ, त्यो क्षेत्रका व्यक्तिहरूले भविष्यमा चाहिँ आफूले लिएको सिप ज्ञानलाई प्रयोग गरून् भन्नको लागि कि थप सहयोगका कार्यक्रम पनि गर्नुभएको छ?
एकदमै हामीले गरि नै रहेको छौँ। जस्तै कि अहिले हामीले हेर्ने हो भनेदेखि चाहिँ लैङ्गिक तथा अल्पसङ्ख्यक समूहहरूसँग काम गर्दाखेरि पनि उहाँहरूलाई हामीले तालिमको साथसाथै तालिम पश्चात उहाँहरूलाई चाहिँ यदि कुनै बारिस्टाको ट्रेनिङ लिनु भएको छ अथवा कफी सप खोल्नुहुन्छ भनेदेखि त्यो हिसाबको उहाँहरूले अलिकति साझेदारीमा अलिकति उहाँहरूको लगानी, अलिकति कार्यक्रमको लगानीमा हामीले कार्यक्रमहरू अगाडि बढाइ नै रहेको छौँ भनेदेखि हामीले दिइरहेको तालिममा भन्नुहुन्छ भनेदेखि 2025मै हामीले चाहिँ ट्रेक गाइडको तालिम दिएका छौँ, जसको चाहिँ सुन्न सक्ने क्षमता चाहिँ उहाँहरूको नभएकोहरूसँग। त्यसबाट पनि हेर्ने हो भने अहिले चाहिँ 3 देखि 4 जनासम्म चाहिँ ट्रेकिङमा उहाँहरू जाँदै हुनुहुन्छ, होइन, जो चाहिँ साङ्केतिक भाषा नै प्रयोग गर्नुहुन्छ। र त्योदेखि बाहेक हामीले चाहिँ छुवालीको तालिमहरू दिएको छौँ। त्यो समूहको पनि अब छुवालीको छुट्टै समूहहरू बनाएर उहाँहरूको लागि सानसानो पसलहरू खोलिदिएर जहाँ चाहिँ उहाँहरूले चाहिँ आफूले गरेको कामहरू प्रदर्शनी पनि गर्न सकोस् र उहाँहरूले चाहिँ त्यो ठाउँबाट, त्यो पसलबाट चाहिँ बिक्री वितरण पनि गर्न सक्नुहोस् भन्ने हिसाबले त्यो कन्सेप्टमा चाहिँ हामी गइरहेको छौँ।
दिगो पर्यटनको मूल मर्म नै कोही पनि पछाडि नछुटुन् र स्थानीय समुदायले प्रत्यक्ष रूपमा आर्थिक लाभ पाउन सकुन् भन्ने हो। यो परियोजनाले सीमान्तकृत समुदायको आर्थिक उपार्जन र क्षमता विकासलाई प्राथमिकतामा राखेर नेपालको पर्यटनलाई अझ जिम्मेवार र मानवीय बनाएको छ। आजका लागि दिगो पर्यटन प्रवर्धन कार्यक्रम यति नै। आउँदो महिनाको पहिलो बुधबार आजकै समयमा भेट्ने गरी छुटिन्छौँ। प्राविधिक सहकर्मी मिनर्वा बज्राचार्यसँगै कार्यक्रम संयोजक उद्धव सिंह च्वागढी, कार्यक्रम सञ्चालक मुकुन्द भण्डारी र यो विद्या चौधरीलाई पनि आज्ञा दिनुहोस्। दिगो पर्यटन केवल अहिलेका लागि होइन, यो त सुन्दर भविष्यका लागि हो। हवस् त, नमस्कार।